सपथ ग्रहण कार्यक्रमबाट निर्वाचित अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, लेखा समितिका संयोजक लगायत सदस्यज्यूहरू सबैलाई सफल कार्यकालको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र यो कंकाली सामुदायिक वनलाई यो अवस्थामा ल्याउनको निमित्त अहोरात्र संस्थापक अध्यक्षदेखि खट्दै आउनुभएको इतिहासलाई, राम्रा कुराहरूलाई अङ्गीकार गर्दै, सुधार गर्न पर्ने कुराहरूलाई सुधार गर्दै निवर्तमान समितिले जुन काम गर्नुभयो, यो वन यो अवस्था आएको छ। निवर्तमान कार्य समितिलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब सन्दर्भ वनसँग जोडिएको छ। आदरणीय वन प्राधिकज्यूले धेरै कुरा राख्नुभएको छ, धेरै कुरा हामीलाई पढाउनु भयो। कति कुरो हाम्रो दिमागले समाउन सक्यो, कति सकेन। सबै त मेरो दिमागले समाएकै छैन, सायद मेरोभन्दा तीक्ष्ण दिमाग भए समात्यो होला, सबै समाउन सक्दैन। यसको भनाइको मतलब के भनेदेखि निरन्तर उहाँहरूको सम्पर्कमा जानुपर्ने हुन्छ। सुनिहाल्यो भइहाल्यो, यस्तै त हो नि भन्यो भने वनले प्रगति गर्न सक्दैन। उहाँले भनेका कुराहरूलाई पटक पटकको साझेदारी बनाएर जाने बोलाउने गऱ्यो भने वनको प्रगति हुनेछ। यसका प्रति यहाँहरू सबैको सोच जानेछ भन्ने कुरामा अनुरोध गर्न चाहन्छु। अब धेरै कुराहरू मैले अहिले भनि पनि सकेको छु, धेरै कुरा भन्नुपर्ने पनि छैन। अलिकति म्यामको जिज्ञासा चाहिँ मैले अध्यक्षज्यूबाट आउँछ कि भन्ने जस्तो लागेको थियो, आउनु सकेन, आएन, बिर्सिनु अथवा के हुन गयो। यो कंकाली सामुदायिक वनको 27 सालको अवस्थादेखि आजसम्म पदमा नरहेर अन्य अन्य सानातिना काममा म पनि अल्झिने गरेको र विधान मस्यौदा समितिमा समेत धेरै पटकको प्रयासमा म पनि लागेको, म प्रतिनिधित्व गर्न पाएको। कंकाली सामुदायिक वन र अजङ्गारी सामुदायिक एउटै गाविसमा, त्यतिखेर त गाविस थियो, दुईवटा गाविस, एउटा गाविसमा दुईवटा वन हुने कुराहरू त्यति राम्रो होइन। यसलाई अब यसलाई त पाइहाल्यो, यसलाई सकेसम्म चाहिँ मिलन पायो भने चाहिँ पहल हामीले गरेकै हो। म स्वयं साथी छु, यहाँहरू साथी हुनुहुन्छ, देवदाई पनि बिर्सिनु होला यो कुरा, रवि बाबु पनि यो कुरामा सहमत हुनुपर्ने हो, बिर्सिनु भयो यो कुरामा। म चाहिँ स्वयं म छु, मेरो कुराहरू यो भन्न चाहन्छु। र पिठुवाको सन्दर्भमा त्यतिखेर पनि हामीले अनुरोध गरेकै हो, यहाँ कुरो आएन। खैरेटीका मान्छेहरूले अलिक किसिमको अब मानव स्वभाव हो, म्यामले अहिले भनिसक्नुभयो, वन सिमानासँग जोडिएको मान्छेले कोदालो खन्दाखेरि पनि अलिकति खन्छ नै, साँझमा पनि खन्दिनँ भन्दा पनि बुटो तान्दा पनि झर्छ नै, तर कति त्यो झर्ने कुरा छुट्टै कुरो, झार्ने कुरा फरक पर्ने कुरा हो, कतिको झार्यो भन्ने कुरा हो। त्यसो भएर मानव स्वभावले त्यो हुन सक्ला, त्यो गयो होला। त्यसकारण त्यतापट्टिका साथीहरूले पनि, पिठुवाले पनि यो आइदेखि हुन्थ्यो भनेर हामीले प्रयास गर्दाखेरि हामीले पञ्चकन्या सामुदायिक वन स्थापना गर्छौँ, तिमीहरूसँग आउँदैन भन्ने कारणले गर्दाखेरि उहाँहरू नआउनुभएको हो। यो कुरा दावा साथमा भन्न चाहन्छु, मैले जानेको कुरा हो। किनभने यो नभन्ने भनेदेखि त हामी दोषी भयौँ, हामी दोषी त्यो मामलामा छैनौँ हामी। त्यसकारण म यति नै अनुरोध गर्न चाहेँ। म्याम त हिजो आउनुभयो, बिहाबारीको सन्दर्भमा आउनुभयो, उहाँलाई पनि कति कुरा थाहा हुँदैन त, वनले त यिनीहरूले भन्ने कुरा भन्नु पाउनुपर्छ र यथार्थमा हो पनि। त्यसकारण म यति मात्रै भने, र अन्य कुराहरू धेरै भन्नुपर्ने कुरा केही पनि छैन। सबै कार्य समितिका आदरणीय व्यक्तित्वहरूले वनलाई सफल बनाउने प्रयास गर्नुभएको छ, गर्नुहुनेछ। आज शपथ ग्रहण हो। शपथ भनेको कुरा के भने स भनेको पथ भनेको राम्रो, राम्रोबाट लिने हो। अब शपथ ग्रहणको कुरा के छ भने अब मैले अन्यथा नहोस् म भन्न चाहन्छु, आज शपथ ग्रहण गर्यो, भोलिबाट चाहिँ कुन संस्थाको शपथ ग्रहण गरेको छ त्यसको विपरीतमा काम गर्ने र त्यो संस्थाको, त्यो पार्टीको, त्यो के को के को के को बोलाउनु पर्ने पनि अवस्था आएको छ। शपथ ग्रहणको मतलब त चाहिने त्यही के को हो उद्देश्य त्यसमा लागि परिरहनु पर्ने हो नि, किन यो आउँछ? त्यस कारण हामीले शपथ ग्रहण गरेको मैले अहिले भने संस्थापक अध्यक्षज्यूलेदेखि लिएर रविवार पनि अध्यक्ष भइसक्नु भएको छ, अहिले देवीलाई निवर्तन हुनुभयो। यो बेलामा भएका सब राम्रा कुराहरू त्यो पथ चाहिँ नि अँगालिरहनु होला, हामी अँगाल्छौँ। र यदि त्यो परिमार्जन गर्नुपर्ने पथ छ भने त्यसलाई छोडिदिनु पर्ने हुन्छ। यसको मतलब त्यही नै हो। धेरै कुरा म भन्न चाहन्न, म यति नै भन्दै यो कार्यक्रम हो। अब यहाँहरूको जुन हाम्रो यो कार्यक्रम पूर्ण सफल भएको हामीलाई लागेको छ। अब हामीले आफूले गरेकामा आफूले जस्ने कुराहरू यस्तै यस्तै नै हो। अब निर्वाचन समितिमा बस्यौँ, कस्तो हुँदो रहेछ भनेदेखि आदरणीय जाने बुझेकाले सबै राम्रो गर्नुभयो, राम्रो गर्नुहुन्न छ। हिजो जब त्यो सुनाउन गइयो आफूलाई एकदम आफूलाई हिंसा भयो। के भयो भनेदेखि तथा नाम गाली गरेको पनि सुनियो। यस्तै हो, यस्तै हो। म धेरै गाली सहेर बसेका मान्छे हो। म धेरै वर्ष प्रभाव चलाएको मान्छेले मैले धेरै गाली खाएको पनि छु, तर गाली थोरै धेरै नराम्रो गाली खाए पनि धेरैको आशीर्वाद प्राप्त गरेको छु। मैले जस लिएको छु। मलाई त्यो गालीले केही पनि गरेको छैन। त्यसकारण जटिल काम हामीले सम्पन्न गरेका छौँ। अब यहाँले हामीलाई जिम्मेवारी दिनुभएको छ। त्यो जिम्मेवारी दिएकोमा कृतज्ञता जाहेर गर्दै यो कार्य समितिको सफल कार्यकालको शुभकामना व्यक्त गर्दै र अझ फेरि भन्न चाहेँ, रवि बाबु मेरो त भाइ भएर मैले बाबु बनाएको छु, यहाँलाई अन्यथा नहोस्। रवि बाबु चाहिँ मेरो अब पहिला काम गर्नुभएको धेरै बिताउनु भएको यो वनमा। अब मेरो बहिनी आदरणीय शकुन्तला बहिनी हिजोको कार्य समिति हुनुभएको, लेखामा हुनुभएको, त्यसै गरेर पार्वती बहिनी हिजो कार्य समिति हुनुभएको। अब हाम्रो कवि भाइ उहाँले कस्तो कुरा राम्रो राख्नुभयो, कति राम्रो सुझाव राख्नुभएको छ, त्यो सुझाव पनि हुन्छ भने मध्यनजर राखेर हजुरले पेस गरिदिनुहुनेछ। उहाँले यो वनमा कुनै प्रत्यक्ष नगरेको भए तापनि अन्यको उदाहरण दिएर असाध्यै मर्मसाध्यै कुरा राख्नुभएको छ। त्यति विज्ञ हुनुहुँदो रहेछ। मलाई पनि थाहा थिएन, मेरो भाइ पनि मलाई पनि थाहा थिएन त्यो कुराहरू। अब प्रत्यक्ष गर्न पाउनु भएको थिएन, के थाहा थियो र है। त्यसकारण लेखा समितिमा हाम्रो चाहिँ विद्यालयको हेड सर भएर चाहिँ धेरै वर्ष बस्नुभएको सर हुनुहुन्छ, त्यस्तै सोती भाइ, त्यस्तै राजेन्द्र त्यस्तै हुन्छ, सबै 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 हुनुहुन्छ। अब आउने टिम पनि आउनेलाई पनि अब म पनि यही उपभोक्ता भएको नाताले अनुरोध गरेँ, यसलाई अन्यथा नहोस्, अन्यथा नलिनु होला। सबै चाहिँ हामी नै आउनुपर्छ भन्ने भावना राख्नु भएन भने अलि वन राम्रो हुन्छ कि भन्ने मेरो अभिमत हो। यो अरू कुरा के हो। त्यसकारण त्यसतर्फ पनि ध्यान दिनुहुन्छ भन्ने विश्वास राख्दै यो वनको प्रगतिको कामना गर्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार। र यो कार्यक्रममा।
Great TV,